2.5 वर्ष भयो मैले अन्न खाएको छुइनँ, भात नै खाएको छुइनँ। 2.5 वर्ष।
सुन्दाखेरि अचम्मै पर्नुभयो होला र आमैलाई स्वागत छ मेरो च्यानलमा। उपस्थित भएको छु ओदलगुडी नेपाली साहित्य सभामा र आमैसँग भेट भयो। आमैको वर्ष कति होला हजुरहरूले अन्दाजा गर्न सक्नुहुन्छ, लगभगै 90-96 प्लस हुनुहुन्छ होला सायद आमै। आमै, कति वर्ष भयो तपाईँको?
म 91।
साह्रै सौभाग्यको कुरो हो र हिजो आज हाम्रो समाजमा आमै जस्ता वृद्ध मान्छे सायदै देख्न पाइन्छन् होला र यति नै खुसी लाग्यो, गर्व लाग्यो मलाई आमैसँग भेट भएर। आमै, तपाईँको नाम चाहिँ के हो?
भागीरथी।
हजुर?
भागीरथी भट्टराई।
तपाईँको घर कहाँ हो? छेउमै हो?
अँ, छेउमै हो।
अनि तपाईँ कोसँग आउनुभयो त?
एक्लै आएँ लोटो लिएर।
लु हेर्नुहोस्, हिजो आज 50 वर्षमा मान्छे, 60 वर्ष मान्छे थलो पर्दछन् र आमै हिँडिराख्नु भएको छ, हजुरले हेर्न सक्नुहुन्छ।
2.5 वर्ष भयो मैले अन्न खाएको छुइनँ, भात नै खाएको छुइनँ। 2.5 वर्ष।
2.5 वर्ष भयो?
भयो।
के खानुहुन्छ तपाईँ?
बिस्कुटहरू, त्यस्तै चिया।
सुन्दाखेरि अचम्मै पर्नुभयो होला र आमैलाई स्वागत छ मेरो च्यानलमा। र आमै, भरे कतिखेर जानुहुन्छ?
औ, एकछिन जान्छु, फेरि आउँछु।
किन खाना नखानु भएको तपाईँले?
मलाई खानै मन लाग्दैन केही नै।
हो?
अँ, केही लाग्दैन। त्यही चिया र बिस्कुट चाहिँ खान्छु।
लु हेर्नुहोस् त, आमैले बिस्कुटहरू खानुहुन्छ तर भात चाहिँ खानुभएको छैन, बिस्कुट, फलमूलहरू खानुहुँदछ। 2.5 वर्षदेखि त्यस्तै खाइराख्नु भएको छ। ल आमै, भेटौँला है।
लु। भेटौँला।
मेरो नाम विपन महतो।
कहाँ हो घर?
मेरो बालीपाडा रौमारी, खनामुख रौमारी भनिन्छ।
अँ।